ह्याप्पी फादर्स डे भन्न चाहन्छु है भिडियो मार्फत। आज त बुवाको मुख हेर्ने दिन हो रे बाबु, तैँले बुवाको मुख हेर्दैनस्?
हेरेको छु टाढो।
हेरेको छु। कतिखेर हेरेस्?
अस्ति नानीको फोन गर्ने हेऱ्यो नि त।
ओ my God, कति ठुलो सागर पर्न लागेको यहाँ त। हेलो साथीहरू, welcome छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज पनि म तपाईहरु सामु न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। अनि के छ कस्तो छ नयाँ खबर? आए हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ होला है। फाइनल्ली आज चाहिँ बुबाको मुख हेर्ने दिन, सबैजनालाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु है भिडियो मार्फत। अनि तपाईहरु कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ? आज चाहिँ साथीहरू कुशेऔँसी अर्थात् बुबाको मुख हेर्ने दिन, आफ्नो सन्तानको लागि आफ्नो हरेक इच्छा आकांक्षाहरू मारेर परदेशमा कमाउन जानुहुने बुबाहरूलाई सबैजनाले आज सम्झिनु भयो होला है। सम्झिन त आफ्नो बुबा आमाले सधैँ सम्झिन्छ, झन् आज त झन् विशेष दिन, सबैजनाले विस गर्नुभयो होला। अब आफू त के गर्नु साथीहरू, यस्तै हो, बुबाको मुख हेर्ने दिन पनि खासै इन्ट्रेस्ट लाग्दैन। अब मलाई चाहिँ खासै बुबाको मायाको महसुस भएन नि त। अब मेरो बुबा भने पनि आमा भने पनि एउटा आमा नै हो मेरो लागि। बुबा आमाको दुवैको माया दिएर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो हैन। एउटा नारी भएर पनि हामीलाई असल संस्कार दिनुभयो, शिक्षा दीक्षाबाट कमी गराउनु भएन, खाना लाउन कमी गराउनु भएन। सो साथीहरू, म चाहिँ भिडियो मार्फत मेरी आमाले बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ र लामो दीर्घायु होस् भन्न चाहन्छु। मेरो आमा बुबा दुवैको आयु चाहिँ मेरो आमाले लागोस् है। भिडियो मार्फत यही नै भन्न चाहन्छु। संसारमा भाग्यमानी त्यो हो जसले बुबा आमा दुवैको माया र साथ सपोर्ट पाएको हुन्छ, भाग्यमानी त्यो हो। र म पनि एकदमै भाग्यमानी नै हो। बुबाको सपोर्ट नपाए पनि, मायाको महसुस नभए पनि मेरो आमाले कुनै चिजमा कमी राख्नु भएन, माया ममता हरेक चिज पुरा गर्नुभयो हाम्रो लागि है। बुबाको माया नपाए पनि आमाको माया पाएर हुर्कियौ है। आफ्नो सन्तानको लागि हरेक इच्छाहरू मारेर नेपालमा बसेर मजदुर गर्नुभयो, परदेश जानुभयो। सो सबैजनालाई लामो दीर्घायु होस्, सबै बुबाहरूलाई रोग व्याधि नलागोस्। विशेष दिन हो नि त साथीहरू। सो सबैजनाले विस गर्नु भइसक्यो होला है फेसबुकतिर, अनि प्रत्यक्ष भेटघाट गरेर अब छोरी चेलीहरू माइत गएर है, सम्भव भए त माइत जानुहुन्छ, टाढा भयो भने कोही पनि जान मिल्दैन, भिडियो कलमा कुराकानी हुन्छ हैन। अब आजभोलिको जमाना यही त हो नि। आज चाहिँ म कुशेऔँसीमा खर काट्न पनि गएन कि, खासै जाँगरै लागेन, शीतमा हिँड्न। अनि त्यही माथि अब घुर्रै घुर्रो हुन्छ कि त्यहाँ उमा के भन्छ अरे, भिरमा पनि घुर्रै घुर्रो हुने, सर्पले टोक्ला भन्ने डर, जाँगर पनि लागेन, म चाहिँ गएन। तपाईहरुले खर काट्नुभयो कि भएन? आज काटेको खरको कुचो बाट्यो भने चाहिँ एकदमै रखे हुन्छ भन्ने चलन छ, परापूर्व कालदेखि चलिआएको। अहिले त म गएन साथीहरू। यतिखेर चाहिँ हामी गोठालो जाँदै हो, बाटोमा छौँ। यता छ बाबु अनि बाख्राहरू छन्। हामी चाहिँ अझ यतातिरको जङ्गलतिर जाँदैछौँ गोठालो। के सुँग्यालाई बाख्राले मरिको छ।
बाटो बनाएको।
यहाँबाट पानीको लाइन गराएको के पाइप पुर्नको लागि। यस बाबुले चाहिँ यहाँ बाटो किन गराएर भन्दैछ साथीहरू। यहाँ चाहिँ पानीको लाइन हो क्या, त्यही भएर बाटो जस्तै भए।
पानीको लाइन।
पानीको पाइप पुर्नको लागि खन्या हो क्या, अनि बाटो जस्तै हुन्छ।
यस्तो यस्तो हिँड्यो पाइप हानेर पुर्ने मजाले।
त्यस्तै हो। बाख्रा धपाउ, बाख्रा धपाउ छिटो,
कहाँ जान्छ पानी?
पर जान्छ गाउँमा।
हामीले हालो नानो
हाम्रो त छ र घरमा धारा थाहा छैन र। के रे
पानी हालिदिने फल्छ।
मकैमा नि पानी हालिदिन्छन् कहिले, आकाशबाट आइहाल्छ।
एकखेर हालिदिँदा।
एक फेरा तैँले हालिदिलास् है। हेर्नु साथीहरू, बाबुले चाहिँ के भन्दैछ भने मकैमा पानी हालिदिने रे, पानी सिँचाइ गरिदिने रे क्या।
गाडी
के कुरा होला यो केटाको।
बाटो
गाउँमा पो पानी सिँचाइ गर्छन्, पानी हालिदिन्छन्, मकैले त हालिदिन्न नि त हो। कान्छा
ए गोरु गोरु गोरु।
लगार लगार छिटो छिटो, ढिलो भइसक्यो त स्कुलबाट आउन ढिलो गरेर यहाँ बाख्रा ढिलो भयो फुकाउन। बाबुको कानमा कस्तो खटिरा पर्न लागेर हेर्नु, बर्खाको समयमा खटिरा पर्नु।
यसो गर्छु तेल हाल्छ कि।
खै तेल किन आउला पाकेछ।
ए नि दबाई लगाइदिएको यस्तो भयो नि, हातमा कस्तो भयो नि चाहिँ नि, हातमा नि यस्तो भएछ। सिगान त राम राम सिगान फाल से गरेछ है। हो हो, अर्को पातले पुच्छ। यो बच्चा बेलाको साथीहरू कस्तो सिगान आउँछ होइन, अहिले ठुलो भएको बेला फेरि आन्न क्या, बच्चा बेला सिगान यति आउँछ कि यति आउँछ कि कुरै नगरौँ। अझ जाडोको समय हुनुपर्छ। आज त बुवाको मुख हेर्ने दिन हो रे बाबु, तैँले बुवाको मुख हेर्दैनस्?
कसको?
बुवाको, तेरो बुवाको
को बुवा? बुवा।
बाबा कि बाबा
हेरेको छु त।
हेरेछु? कतिखेर हेरेस्?
अस्ति नानीको फोन गर्ने हेऱ्यो।
आज हो रे के बुवाको मुख हेर्ने दिन त? हेर आज हो रे क्या, हेर्ने
होइन होइन होइन
हो क्या? आज बुवाको मुख बाबाको मुख हेर्ने दिन हो रे।
होइन
अस्ति न त त्यस्तै हो, अस्ति न त कुरा गर्नुमा हेरे।
होइन
आज चाहिँ विशेष दिन बाबाको मुख हेर्ने दिन हो रे क्या।
होइन होइन।
हो क्या?
साँच्चै के भने?
साँच्चै भन्दा हो के, साँच्चै तेरो बिहामा भात काँचै।
होइन।
बिहा गर्छस् कि नै? हो क्या? साँच्चै भन्दा बुबाको मुख हेर्ने दिन हो रे। भिडियो कलमा कुरा गर्छु कि नै?
गोटा
गर्छस्? आज गर्छस् कि नै?
सबै गोरा छ।
सबै गरिराखास्? कहिले सबै गरास्?
अस्ति भाले कोर्सी, चल्ला कोर्सी, अन्डा कोर्सी, कोठी कोर्सी, बाख्रा कोर्सी, मान्छे कोर्सी।
हेर त्यस्तो नि हुन्छ र।
हुन्छ त,
हिजो अस्ति के अरे, हिजो अस्ति नभन्ने पो र, भाले कुर्सी, पोथी कुर्सी, चल्ला कुर्सी हुन्छ।
हुन्छ त।
त्यही छ त। हिन्दी बोलिस् कि अङ्ग्रेजी बोलिस् र?
हिन्दी, नेपाली,
नेपाली। त नेपाली होस् कि देशी होस् बाबु?
देशी,
त देशी होस्। त भारतीय होस् कि नेपाली?
नेपाली।
नेपाली होस् नि। तेरो घर कहाँ पर्छ? नेपालमा पर्छ कि भारतमा?
भारतमा
भारतमा होइन, हामी त नेपाली हो नि, नेपाली
नेपाली
गोर्खाली, वीर गोर्खाली नेपाली भन्नुपर्छ है।
गोर्खाली।
मान्छेले कसैले सोध्यो भने तिम्रो घर कता भने नेपालमा भन्ने, प्युठानमा भन्ने, नेपालको प्युठान जिल्लामा भन्ने है, त्यही भन्नुपर्छ कि। छ नेपाल, हाम्रो देशको नाम नेपाल हो।
नेपालमा हुन्छ।
अनि हामी बसेको जिल्लाको नाम चाहिँ प्युठान। हाम्रो देश के हो रे?
थान जिल्ला
प्युठान जिल्ला, देश नि देश नेपाल, नेपाल देश।
नेपाल। नेपाल लेख्न सक्नुहुन्छ?
मैले लेख्न सक्छु त नि, तिमी सक्छौ कि नै?
सक्दैन?
सक्नुपर्छ नि। नेपाल मेरो प्यारो देश नेपाल भन्ने, अनि आफ्नो नाम लेख्ने सबै लेख्न सिकिनुपर्छ। स्कुल जाने, स्कुलमा राम्रोसँग पढ्ने, घर पनि पढ्ने गरेपछि लेख्न सकिन्छ क्या है। छ बाख्रा धोबेन। ओ my God, कति ठुलो सागर पर्न लागेको यहाँ त। हे नि हेर्नु, कसले सिम्ता हाल्दैछ बड्डा, सिम्ता हाल्दैछ हिँड। सो साथीहरू, हाम्रो आजको भिडियो यति नै। अनि आजको भिडियो हेर्दा हेर्दा तपाईँहरूलाई कस्तो लाग्यो कुन्नी हामी आमा छोराको कुरा, सो कमेन्टमा लेखिदिनु होला है। लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै एकमुष्ट रूपमा thank you so much.
Bye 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 bye.
गर ल ल। के अरे प्ल्याङ्किस हो कि फ्ल्याङ्किस के भन्छ साथीहरू, मलाई चाहिँ आउँदैन के भन्न पनि, त्यही गरिसक्यो मेरो छोरोले।